डाँडामाथि रुबी भ्याली गाउँ, चालिसेको मायाले मन लैजान्छ ठाउँ। हिमाल हाँस्छ टाढाबाट, खोलाले गीत गाउँछ, प्रकृतिको काखमा बस्दा मन रमाउँछ।
रुबी भ्याली हाम्रो प्यारो चालिसे गाउँ।
साँझ खबर आज देखेर भने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, हामी यतिखेर रुबी भ्याली गाउँपालिकाको सेर्तुङको 40 गाउँमा छौँ। होइन, गर्नुहोस् मजाले, गर्नुहोस् गर्नुहोस्, नेचुरल। 40 गाउँमा छौँ। हिजो हामी विशेष न्यायिक समिति, बागमती प्रदेश स्तरीय न्यायिक समितिहरूको विशेष भेला आज सुरु हुँदैछ। त्यहाँ बस्नको लागि हामी माथिको होमस्टे आएर यहाँका सम्पूर्ण यहाँ चाहिँ के छ त अवस्था होइन, यहाँको ठाउँ, यहाँको प्रकृति, यहाँको वातावरण, यहाँको सम्पूर्ण गतिविधिहरूलाई समेटेर हामी एउटा छोटो भिडियो बनाउन लाग्दैछौँ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो लाग्छ? पक्कै पनि रुबी भ्याली भनेर धेरै मानिसहरूमा एउटा चासो छ। यहाँको रहन सहन, रीतिरिवाज, चाल चलन, पहिरन, विशेषतः यहाँको तामाङ समुदायको एउटा पहिरन, गुरुङ समुदायको पहिरन मलाई असाध्यै मनपर्छ। म जतिपटक आउँछु यहाँका भिडियोहरू, यहाँको यो जुन समयअनुसार, ठाउँ अनुसारको एउटा आफ्नो आफ्नो वेशभूषा र यहाँको कल्चर कामलाई मैले विशेष फोकस गरेर भिडियो बनाउनु गर्छु। हाम्रो नमस्ते मेमे, हजुरको नाम के हो?
नमस्कार सर। चिरु तामाङ हो सर।
कति वर्ष पुग्नुभयो?
52 वर्ष पुग्यो सर।
52 वर्ष पुग्नुभयो।
हजुर, जन्म यहीँ हो सर।
जन्म यहीँ हो? बाबुबाजे पालादेखि यही हो?
यहीँ हो सर।
यसको नाम ठ्याक्कै नाउँ के हो यस ठाउँको?
यसको नाम लामडाँडी।
लामडाँडी, 40 गाउँ।
हजुर, 40 गाउँ।
किन होला यो गाउँलाई 40 गाउँ लामडाँडा भनेको?
40 गाउँ भने पहिला 40 घर थियो, 40 भनेको सेतुको 60 घर थियो, 60 भनेको रहेछ। त्यही कारणले सेतुमा 60 भन्छ, 60 घरमा चाहिँ थियो अरे पहिला।
ए, 40 घर भएर 40 भनेको।
अहिले चाहिँ नि 200वटा जति भइसक्यो। यहाँ 40 गाउँमा 40 घरमा थियो, अहिले 200 भन्दा धेरै भइसक्यो।
पहिला सेर्तुङमा 60 घर थियो, 60 सय भन्यो।
थियो 60 सय भनेको,
अहिले पहिला 40 थियो यहाँ, 40।
40मा 40 घर, 40 घर थियो, 40 भनेको।
अहिले कति घर जति भयो यहाँ?
अहिले यहाँ भयो सर, यहाँ 40मा 200वटा चाहिँ भयो। सेतुङमा भयो होला अब कति 400-500 घर भइसक्यो भयो।
भयो। विशेष यहाँ कुन जातका मानिसहरू बस्छन् यो तपाईँको 40 गाउँमा?
तामाङ,
तामाङ, गुरुङ, घले अनि केही विकहरू होला, जो समग्रमा सबै मिलिरहेको छैन।
गुरुङ, घाले, हजुर, विक, हजुर मिलाएछ।
अनि यो सबै जात जाति भएको ठाउँमा तपाईँहरू बोल्ने भाषा चाहिँ तामाङ नै हो?
तामाङ नै हो। तामाङ छुट्टै छुट्टै घरमा चाहिँ छुट्टै छुट्टै बोल्छ सबै। तामाङले गुरुङ नै बोल्छ, गुरुङले तामाङ नै बोल्छ। साथ समाजमा चाहिँ आफ्नो घरमा चाहिँ अब तामाङको तामाङकै भाषा बोल्छ, बुढाबुढी छोराछोरीसँग चाहिँ तामाङ भाषा बोल्छन्, अनि कम विकको विकै कुरा गर्छन्। त्यसो
सबैको आफ्नो आफ्नो भाषा छ।
सबै कुरो बुझ्छन्। तामाङले गुरुङ कुरो बुझ्छन्, गुरुङ तामाङ कुरो बुझ्छन्।
हो। जस्तो अब यहाँ तपाईँको भारा पर्व काम गर्दाखेरि सबै मिल्छ नि?
मिल्छ सर।
तपाईँको अब कसै घर चाडपर्व वर्तमान गर्दाखेरि सबै आउने, मर्दा पर्दा सबै मान्छेहरूको आउने जाने सबै छ होइन?
हजुर, सबै त्यसो छ।
त्यहाँ माथि सेर्तुङमा त नेवार समुदाय पनि रहेछ नि है?
नेवार पनि छ त्यहाँ त।
त्यहाँ के कामले पहिला नेवार आएर तपाईँलाई केही थाहा छ?
पहिला चाहिँ कपडाहरू सिलाउनु उसले सिलाउँथ्यो, त्यो लिन गयो अरे व्यवस्था गर्नमा त्यो लुगा
ए, व्यापार व्यवसाय गर्ने, अनि मान्छे सान्छे मऱ्यो भने कपडा किन्न पऱ्यो, सेतो कपडा पर्ने रे, अनि फेरि त्यो भएर नेवार चाहिँ एउटा व्यापारी चाहियो भनेर ल्यायो होइन?
सेतो कपडा किन्नु पर्यो, त्यही भएर त्यो लिन गयो अरे, चाहियो भनेर लिन गयो अरे।
ए, अनि अब यहाँ चाहिँ अहिले त बर्खा लाग्यो, के के छ उत्पादनहरू यहाँ, के के पाइन्छ बारीबाट फलेका चिजहरू?
यहाँतिर अब आलु अनि प्याज, लसुन, छ्यापी, अनि अलिक त्यो असार राम्रो सिमी भन्छ, असार राम्रो सिमीहरू, अनि भदौमा चाहिँ सिमी थुप्रै रोप्छ, सिमी पाउँछ।
प्याज, लसुन, छ्यापी, सिमी, अनि धान, मकै, गहुँ त कोदो त भइहाल्यो,
धान मकै गहुँ त गोरुलाई पनि पुग्छन्, भैँसीलाई पनि पुग्छन्, सबैलाई पुग्छ।
सबैलाई पुग्छ। अब यहाँबाट तपाईँले किन्न पर्ने चिज के के हो त? यहाँ तपाईँको यहाँ पाइँदैन, जुन जुन तपाईँहरू किन्नलाई कहाँ जानुहुन्छ, के के किन्नु पर्छ
यहाँबाट किन्नेलाई चामल, अब कपडा सपडा त्यति हो, नुन बस, जिरा मसला तेल त्यति हो।
है? नुन, जिरा मसला, तेल। अब माछा मासु
माछा मासु किन्नु पर्दैन।
यहीँ कसैले कुखुरा पाले होला, कसैले खसी बोका।
यहीँ। हजुर हजुर हजुर।
के छ खसी बोकाहरू समूहमा काट्नुहुन्छ कि आफआफै भेडा च्याङ्रा आफआफै हुन्छ कि?
कोहीले अब के अरे समाजमा राखेका छन्, कोहीले अब 4 का 5 घर मिलेर अब काटेर खाएको हुन्छन्, कहिले तपाईँ काटेको हुन्छ, कहिले मैले काटेको हुन्छ हप्तामा, त्यसो काटेर खाएको हुन्छ।
कति रुपियाँ किलो पर्छ एउटा खसीको अथवा एउटा बाख्राको, एउटा बोकाको, एउटा भेडाको?
यहाँ धार्नी भन्छ कि किलो भन्छ?
धार्नी भन्छ।
कति पर्छ धार्नको?
माउको 1200 पर्छन्, बोकाको 1500।
बोकाको 1500 पर्छ।
1500, अनि अहिले 2000 पनि पुग्यो कोही ठाउँमा।
ए, 2000 पनि पुग्यो।
2000 पुग्यो अहिले।
पाडासाडा होइन?
हजुर।
अब खोला नजिकै छन्, केटाकेटीहरू त कोही त माछा मार्न पनि जाला नि।
माछा मार्छन्,
केमा, बल्छीमा कि जालीमा?
बल्छी मार्छन्, जाली गर्छन्।
यहाँ त पानी निकै चिसो होला है।
एकदम चिसो पानी, लेकबाट हिउँ गलेर आएको हुन्छ।
लेकटाली। अब यहाँ त यो अहिले गर्मीमा नि यस्तो छ, 12 महिना बाह्रै काल जम्मै जाडै हो यहाँ।
भनेपछि आज यो महिना मात्रै हो, मङ्सिरमा त फेरि धेरै जाडो हुन्छ। मङ्सिरदेखि त भदौदेखि त ए हिउँ त
हिउँ पनि पर्छ होला नि त। कुन बेला पर्छ हिउँ बढी?
हिउँ मङ्सिर पुसतिर पर्छ।
मङ्सिर पुसतिर हिउँ पर्छ। अनि तपाईँ यताबाट यो पारी गाउँ के भन्नु पऱ्यो?
कुन चाहिँ?
यो पारी पुरो?
पुरु हो, त्यो पुरु हो, यताको फ्याङ हो।
पुरो। अनि तपाईँहरू गोठालो जाँदा भेडा चराउने होइन, अरू गोठतिर जाने, माथि माथि जाने चलन छ कि छैन यतातिर?
हजुर। अच्छा, अब मेरो यो डाँडा पछाडि यो हिउँ भएको मुनि लानुपर्छ।
त्यहाँ लानुहुन्छ? के लानुहुन्छ त्यहाँ चाहिँ?
त्यहाँ लानुपर्छ। गाई लानु।
गाई लानुहुन्छ। किन त्यहाँ लानुहुन्छ?
यो अहिले यहाँ अब बाली छन्, अनि मान्छे खेती गर्नु पर्यो, अनि त्यहाँ पुऱ्याउनु पर्छ।
हिउँदमा
असारमा लाने, घाँस राम्रो हुन्छ, अनि भदौमा ल्याउनुपर्छ फेरि।
असारमा त्यहाँ लाने, घाँस पनि राम्रो हुन्छ त्यतिखेर। ए, असारमा लगेर भदौमा ल्याउनुहुन्छ।
अब भदौमा फेरि गहुँ छर्छ लेक।
ए, त्यहाँ चाहिँ के छ, गोठ छ
अहिले छैन, अहिले लान्छ।
अहिले होइन? अनि त्यहाँ लगेर तपाईँले असारमा लान्छ भन्नु नि उता, अनि त्यहाँ लगेर केमा बाँध्ने, केमा खाने, कसो गर्ने?
गाई नबान्ने, गाई छोडिदिने, चराउने।
केही नभए छोडिदिने, चराउने। अनि तपाईँहरूले के खाने त त्यहाँ?
हामी चामल पिठो लानुपर्छ।
बोकेर लिएर जानुहुन्छ? कति चाहिँ त्यो 1 महिना 2 महिना भन्नुहुन्छ?
अब हप्ता हप्तामा आउँछ।
अनि त्यो मासतिर चाहिँ एसा गुम्बाहरू के के पाउँछ खास मासतिर, लेकतिर पाउँछ पाउँदैन यतातिर?
के अरे खोज्नुमा आयो भने जाने भने रुपी पाउँछ, यार्सा गुम्बा पाउँछ, च्याउ पाउँछ,
रुबी पाउँछ, च्याउ पाउँछ है।
अनि
भनेपछि त्यताको चिजले त्यतै खान पुग्छ।
पुग्छ।
अनि जडीबुटीहरू नि पाउला।
जडीबुटी पाउँछ नि, जडीबुटी पाउँछ, फासा पाउँछन्।
कति दिन लाग्छ तपाईँले त्यो गोठ जानलाई यहाँबाट माथि भन्नुभयो नि?
अलि हल्का भयो भने एक दिन पुग्छ, अनि 2 दिन लाग्छ, 2 दिन पुग्छ।
2 दिन पुग्नुहुन्छ। त्यो गाईको सारमा जाने, गाईलाई ह ह भन्दै धपाउँदै जाने, चराउँदै लाने।
गाई धपाउँदा ल्याएर अब लामो लामो दुनो हुन्छ।
अनि दुना पनि होला नि त गाई। अनि त्यो दुहेको दुधहरू के गर्नुहुन्छ त?
दुहेको दुधहरू अब त्यो सोमदाङ, कोहीको सोमदाङ बेच्छ, कोहीले घरमा ल्याउँछ, घिउ बाटेर ल्याउँछ।
ए, सोमताङ कुरा गरिहाल्नु, सोमताङ चाहिँ कस्तो बजार हो?
सोमदाङ अब रोड बजारै हो, बजार बस्ती छ, बस्तीहरू छ।
बजारै हो। त्यहाँ नि छ बस्ती, होटलहरू छन्। ए, अनि त्यो ऊहरूको बनाउँदैन, दुधबाट के बन्छ, छुर्पीहरू, घिउहरू?
छुर्पी बनाउँछन्, अनि घिउ बन्छन्, दुधबाट घिउ बन्छ, घिउबाट दही घिउ बनाउँछन्, अनि त्यो चाहिँ छुर्पी बनाउँछ, बढी भएको छुर्पी बनाउँछ।
है। ए, अनि त्यो पछि बेच्न मिलिहाल्यो। अनि कति छन् बुढाबुढी बा बच्चा बच्ची तपाईँको?
गाई मेरो 4वटा छ।
उहाँ नि बच्चा हो?
मेरो नाति यो छोरीको छोरा यो।
ए, छोरीको छोरा हो?
हजुर।
चारवटा सबै बिहे भइसक्यो होला नि।
हजुर
आनन्द रहेछ होइन?
हजुर
ए, यो चिसो अनि अब मेलमा लानुपर्ने होला धान है, घटटी भइहाल्यो।
हजुर हजुर।
हो। अनि काठमाडौँ साठमाडौँ जाने गरेको छैन त धादिङ?
काठमाडौँतिर अब छोरी पनि त्यहाँ नुवाकोटमा हो, नुवाकोट पुगेको।
नुवाकोटमा हो? ए, नुवाकोट पुगेको छ। ओहो, सबै काठमाडौँ।
छोराछोरी सबै काठमाडौँ। अब बुढाबुढी मात्रै बसेको यहाँ।
ए, बुढाबुढी मात्रै हो।
हजुर
अब जहाँ पनि बुढाबुढी त सबै बाहिर त हो नि, यहाँ घर जाने गाउँ जाने बुढाबुढी मात्रै।
हजुर हजुर।
अनि अब बिहानमा के खानुभयो त खाजा?
बिहान सर त्यो चिया सिया खायो, अहिले भात पकाउनु खानुपर्छ।
ए, भात चामल हो कि ढेँडो हो त?
म त ढेँडो खान्छ, बच्चाहरू चामल खान्छ, म ढेँडो खानुपर्छ।
तपाईँलाई चाहिँ ढेँडो किन नि तपाईँलाई चाहिँ ढेँडो?
हजुर हजुर। खोइ पहिलेदेखि ढेँडो खाने बानी, सबै कुरो बानी हो नि सर।
ढेँडो मनपर्छ? बानी हो। ढेँडो राम्रो हो नि त। फेरि ढेँडो पनि च्याख्ला कि ढेँडो पिठोकै खानुहुन्छ?
ढेँडो राम्रो हो। हजुर।
पिठोको ढेँडो खानुहुन्छ कि च्याख्ला खानुहुन्छ?
हामी कोदो मकै मिसाएको हुन्छ, मकै मात्रै पनि मिठो लागेन, कोदोमा पनि मिठो लागेन, अलिक मिसाएर खायो भने मिठो लाग्छ सर।
तरकारी?
तरकारी आलु साग न्युरो त्यो पकाएको हुन्छ।
अनि कहिले कहिले यसो टाउको दुख्ने, ज्वरो आउने, बिरामी भइन्छ भइँदैन त?
यहाँ हुँदैन सर, हुँदैन।
हुँदैन? अझसम्म एक बिरामी भयो नि तपाईँ?
बिरामी कहिले कहिले हुन्छ, 2 वर्षमा एक वर्ष हुन्छ, कहिले हुँदैन।
हो है?
हजुर।
ए, त्यो हुँदा चाहिँ के हुन्छ, टाउको दुख्ने?
अलिक ज्वरो आउने, अलिक टाउको दुख्ने हुन्छ, अलिक दबाई खाएपछि कोही सेर्तुङ पुग्नुपर्छ फेरि बस।
दबाई खान चाहिँ कहाँ जानुपर्छ? सेतो पुग्नु जानुपर्छ। फ्रीमा दिन्छ होला नि दबाई त?
फ्रीमा दिन्छ, फ्री दिन्छ।
फ्रीमा दिन्छ।
अब
आनन्द रहेछ यहाँ चाहिँ। जे होस् खासै रोग लाग्दैन होइन?
लाग्दैन सर, यो त
उकालो ओह्रालो हिँड्दा।
के पनि हुँदैन सर।
अनि रोड सोड बाटो साटो त सबै आएछ होइन यहाँ माथिसम्म?
सोमदाङ पुग्यो, ऊ पुरु पुग्यो, अब सबै विकास भयो।
पुरो पुगिसक्यो। अलिकति समस्या चाहिँ यहाँ के छ त बा?
यहाँ अलिअलि समस्या चाहिँ त्यही अघि भने जस्तो चामल अनि अलि त्यति किन्नुपर्छ। अर्को केही पनि फोन बोक्नु भएको छ।
अनि फोन बोक्नु भएको भएन त?
फोन अहिले फोन चार्जर छ, बिजुली आयो, चार्जर छ, पहिला फोन थिएन।
बोकेको छ। बिजुली नै आयो। कति भयो बिजुली आएको यहाँ?
भयो अब 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
हजुर, फोन किनेर अब 2 साल जति भयो।
फोन आएको चाहिँ कति भयो? 2 साल जति भयो फोन चलाउनु भयो।
हजुर हजुर।
फोन चलाउनु मजाले आउँछ?
सानो आउँछ, अब क्यामेरा सुरक्षा परेको छैन, के अरे राम्रो मोबाइल चलाउन आएन, टुकटुकै बोकेर चलाउन आउँछ।
सानो टुक टुकटुकी चलाउनुहुन्छ। त्यो माथि जाँदा पनि टुकटुकी मोबाइल लिएर जानुहुन्छ?
लिएर जानुहुन्छ सर।
ए बेला
5-6 दिनलाई पुग्छ, चार्जर पुग्छ, त्यहाँपछि 2-3 दिनमा आइपुग्छ, जहाँ गए पनि।
बुढाबुढीले त्यसमै फोन गर्छ।
गर्छ।
के भन्छ बा भन्छ?
हजुर, छोरीको नाम रिली हो, रिली आमा रिली बाबा भन्ने बोलाउँछ।
के भन्छ फोनमा? हो। अनि कहिले कहिले अर्को मलाई नि अर्को मोबाइल हेरेर त्यो भिडियो हेर्नलाई सिकाइदिए भन्नु मन लाग्दैन? ठुलो मोबाइल के
त्यो टुटु मोबाइलमा भिडियो आउँदैन सर।
आउँदैन। हो ल, बासा गफ भयो, धेरै खुसी लाग्यो, धेरै मजा लाग्यो
हजुर, म सरसँग कुरा गर्दा धेरै खुसी लाग्यो सर।
है। ल धेरै मजा लाग्यो।
हजुर
ल पछि फेरि भेटौँला।
हजुर सर।
नातिहरू मजाले मोबाइलमा उयो हेर्नु त, कति छन् बाठा छन् है आजकलका बुढाहरू
हजुर, अब हजुर हजुर, यो सबै मेरो नाति हो यिनीहरू।
नातिहरू है। ओहो
ओ बाबु सिंह
ल है त बा, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद धन्यवाद, नमस्कार सर।
तामाङमा नमस्कारलाई के भन्छ?
नमस्ते भन्छ, नमस्ते भन्छ।
नमस्ते नै भन्छ होइन। ल ऐ ल भाइ त म लागेँ, अनि त्यो माइक झिक्छु।
हवस् सर।